Beyond the blue stillness of Gokyo, across the frozen silence of Chola Pass, every step leads closer to a dream. And some dreams are not meant to be seen, they are meant to be walked. This is Everest Base Camp, where dreams begin. Flags dance in the wind, carrying hopes in every color. This is a place that lives in everyone's dream, at least once in a lifetime. So welcome, welcome to the journey of a lifetime. Alright, homies, welcome back to yet another episode. झन्डै 5-6 महिना पछाडि भ्लग बनाउँदैछु आज। अनि it's pretty exciting किनकि हामी एभरेस्ट जाँदैछौँ अनि लुक्लामा हामी ल्यान्ड हुँदैछौँ, the most dangerous airport in the world. त्यही नै हो, आज थ्रिलिङ हुनेवाला छ यो जर्नी सुरुमा नै। अनि लिटल बिट नर्भस सरी, त्यही नै हो, सबैलाई थाहै छ। अनि दाइहरूलाई पर्खिरहेको छु म, ठ्याक्कै डिपार्चर सेक्सनको अगाडिपट्टि पर्खिरहेको छु दाइहरूलाई। अनि मेरो ब्याक प्याकहरू चाहिँ यस्तो छ। बोतल क्या दामी छ क्या मेरो यो, this one दामी छ। उफ, सनराइज हुन लागिसकेको छ। कति 6:30 समथिङको हाम्रो मेरो फ्लाइट, 6:30 नै 7:30 समथिङको फ्लाइट छ। त्यही नै म दाइहरूलाई पर्खिरहेको छु। See you soon. नेचरले फुल मलाई welcome गर्दैछ हामीलाई, त्यही नै हो। म दाइहरूलाई मात्रै पर्खिरहेको हो, अब पर्खा दाइहरूको मात्रै छ। We took a flight from Tribhuvan International Airport, leaving the noise of the city behind and chasing the silence of the Himalayas. With every mile in the air, the world below faded, and ahead of us waited Lukla, the gateway to a Himalayan dream, where fear, faith, and adventure meet. Alright guys, finally we made it to the Lukla. अति दामी भ्यू खोलिरहेछ। Wow, amazing. यस्तो थ्रिलिङ एक्सपिरियन्स भयो कि, यस्तो थ्रिलिङ एक्सपिरियन्स भयो कि, वाउ, यस्तो दामी भ्यू खोलिरहेछ कि, अति दामी। वाउ, एक्सपिरियन्स त अति थ्रिलिङ थियो, अति थ्रिलिङ। एक टाइम त मुटु बाहिर, एक टाइम त मुटु बाहिर। Lukla sits quietly between the mountains, small in size, yet heavy with stories. Giant peaks stand like guardians, watching every arrival and welcoming every dream. हजुरको नाम के हो रे? टासी? टासी शेर्पा हो? ओहो, कस्तो राम्रो त। अलराइट गाइज, हामी चाहिँ ठ्याक्क अहिले ठाडोकोसी भन्ने ठाउँमा छौँ र मेरो पछाडि देखिरहेको हिमाल चाहिँ खुसुङ के थियो दाइ? सरी, खुसुङ खाङ्ग्रो। यस, मेरो पछाडि देखिरहेको हिमाल चाहिँ खुसुङ खाङ्ग्रो। अति दामी, मौसमले यति साथ दिन्छ भनेर सोचेको पनि थिएन। अति दामी, अति दामी। अब हामी यहाँ खानसाना खान्छौँ अनि त्यस पछाडि निस्किन्छौँ। रेस्ट गर्दै हिँडिरहेछौँ जे होस्। या।
I'm having fun. Wow. यो कहाँ हो भन्नु त? ठाडाकोसी। ए, यो के रहेछ यो?
के हो यो?
के भन्नु त?
मेकलो सुत्ने।
को सुत्ने?
मेकलो।
ए हो।
मेकलो बेबी।
राइट गाइज, हामी चाहिँ लुक्लाबाट 3.5 घन्टा जस्तोको हिँडाइमा ठ्याक्कै हामी फाक्दिङ भन्ने ठाउँमा आइपुगेको छौँ र आजको हाम्रो स्टे यहीँ हुन्छ। अनि भोलि चाहिँ हामी नाम्चे बजारसम्म जान्छौँ। त्यही हो, रिलिफ भइरहेछ अहिले चाहिँ, शीतल। वाउ। दाइ, हजुर यहाँ आउनु त। हजुर साँच्चै, हजुरको त इन्ट्रोड्युसै भएको छैन नि, थाहा छ? हजुर हो नि, तपाईँको परिचय जाओस् त एक। यहाँ बसेर, यहाँ बसेर।
खै के भन्दै परिचय दिनु र अब?
दिनु न अब, के छ कसो छ?
नमस्कार, म लोकबहादुर कार्की, सोलुखुम्बु सोताङ गाउँपालिका वार्ड नम्बर 3 बस्ने एक व्यक्ति हुँ। ल, परिचय भइगयो।
Phakding's beauty lies in its simplicity, greenery, and serenity, a gentle introduction to the wild majesty of the Everest region, where nature speaks softly but deeply. The village sits at a lower altitude, so the air feels softer, greener, and more welcoming. Phakding wakes slowly, the river whispers below, and the mountains watch in silence. All right guys, good morning from Phakding भन्ने गाउँबाट। हामी हिजो यहीँ बस्यौँ र आज चाहिँ हामी नाम्चे बजार भन्ने ठाउँसम्म जान्छौँ। अनि त्यही हो, भ्लगको सुरुदेखि नै मैले एभरेस्ट बेस क्याम्प भनिरहेको छु, तर सबैभन्दा सुरुमा चाहिँ हामी गोक्योबाट हामी चोला पास गरेर चाहिँ एभरेस्ट बेस क्याम्प जान्छौँ। अनि हे अब हामी निस्किन्छौँ, कति 7, 7:30 भइसक्यो। ब्रेकफास्ट सेकफास्ट गर्छौँ अनि त्यस पछाडि निस्किन्छौँ। मौसम अति दामी छ, त्यही नै हो, त्यही हो। Today, the trail leads us upward toward Namche Bazaar, the gateway to Everest. Leaving Phakding, the path feels friendly at first. We cross the first suspension bridge below the Dudhkoshi River roads. Alright, यस्तो दामी मजाको भाइब आइरहेछ कि यस्तो हार्ड पनि होइन ट्रेल, त्यस्तो सजिलो पनि होइन, तर अहिलेसम्मको हिँडाइमा चाहिँ सबैभन्दा इजिएस्ट ट्रेक भइरहेछ मेरो है। अति दामी, जता हेरे पनि नेचरले यस्तो दामी welcome हानिरहेछ। वाउ, अति दामी। त्यस्तो उकालै उकालो पनि छैन, हल्का हल्का ओह्रालो तेर्सो ओह्रालो तेर्सो छ अहिलेसम्म चाहिँ। अब अलिकति माथि गइसके पछाडि चाहिँ थोरै उकालो उकालो छ नाम्चे बजारमा पुगुन्जेलसम्म भन्ने सुन्नेमा आएको छ, त्यही नै हो। अलराइट गाइज, हामी जोरसाले भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ खानासाना खान्छौँ अनि त्यस पछाडि माथितिर निस्किन्छौँ। अहिलेलाई चाहिँ केही बेर रेस्ट है त। हामीले जोरसल्लेमा खानासाना खाएर निस्क्यौँ अगाडि। अब हाम्रो नेक्स्ट स्टप भनेको सिधै नाम्चे बजार हो र बिचमा त्यस्तो कुनै पनि स्टेसनहरू छैन। अब बस्दै बस्दै आराम गर्दै जान्छौँ हामी। र यहाँबाट चाहिँ अब हल्का उकालो उकालो नै छ है, त्यही नै हो। यहाँसम्मको चाहिँ अति दामी थियो, उकालो थोरै थोरै उकालो, बढी तेर्सो ओह्रालो। यहाँबाट चाहिँ यसरी।
उकालो तेर्सो उकालो तेर्सो थियो बाटो, तर जोरसल्लेबाट चाहिँ उकालो उकालो नै छ। अनि यहाँ डाँडामा एकछिन रेस्ट गरेर हामी निस्क्यौँ। ओ, एउटै पेसमा हिँडिरहेको छु म। दाइहरू अलिकति अगाडि हुनुहुन्छ, एकजना दाइ पछाडि हुनुहुन्छ, हाम्रो छिरिङ दाइ। ओह, मजा आइरहेछ जे होस्। हामीलाई 6-7 केजीको ब्याग बोक्दा गाह्रो हुन्छ, उहाँ पुरै फलाम बोकेर। My goodness. यो फोहोर जस्तो देखे पनि पात हो है, तर पात हो यिनीहरू, यसको पात। म एभरेस्टमा यो ट्रिपमा हुनुको पछाडिको मुख्य हात छ मिस्टर छिरिङ दाई। उहाँले गर्दा नै म यो ट्रेक गर्न पाउँदैछु, चोला trek. Wow, it will be a lifetime experience for me and big thanks to this man. रमाइलो भइरहेछ दाइ, कस्तो छ?
एकदम रमाइलो भइरहेछ।
है। ल, अहिले चाहिँ हामी ठ्याक्कै यो तोप डाँडा होइन यो तोप डाँडा भन्ने ठाउँमा छौँ। एलिभेसन यसको 3140 रहेको छ र यहाँ पछाडि डाँफे, musk deer, snow leopard, red panda छ। कुन कुन देखिन्छ त यहाँ सकेसम्म? हजुर।
त्यो चाहिँ यहाँ हेरेर जाने।
ल, हामीले दुइटा यहाँ हेरिहाल्यौँ, दुइटा चाहिँ आँखाले देख्न पायो भने त क्या। मस्त चाहिँ डाँफे नै हेर्न मन छ। वा, डाँफे एकचोटि देखेको थिएँ चुम भ्यालीमा, तर चुसुक्क मात्रै।
माथि देख्छ, देख्छ।
अब हामी यहाँबाट निस्किन्छौँ। यस्तो दामी।
लाग्छ मान्छे।
अब 1 घन्टा लाग्छ है त? 1 घन्टा 45 मिनट, 1 घन्टा। त्यही नै हो। गाइज, मैले यति नजिकबाट डाँफे कहिले पनि देखेको थिइनँ। एकचोटि चुम भ्यालीमा देखेको थिएँ। Look at this.
Then finally Namche Bazaar appears. Namche is not just a village, it is the heart of the Khumbu, a place where tired legs can rest and hopeful dreams can rise.
Finally, we made it to the Namche. अति दामी भ्यू त यस्तो दामी छ। ठ्याक्कै सनसेट भइरहेछ त्यहाँ पछाडि डुबिसक्यो घाम चाहिँ। यतापट्टि पनि अब लगभग लगभग सकिने लागिसक्यो। नाम्चे बजार अति दामी, वाउ। अब मलाई थाहा छैन हामी कहाँ बस्ने हो है। म दाइहरूलाई खोज्न जान्छु। वाह, अति दामी। त्यस्तो गाह्रो चाहिँ भएन तर जस।
Alright guys, हामी चाहिँ फाक्दिङबाट लगभग लगभग 5-6 घन्टाको हिँडाइमा ठ्याक्क नाम्चे बजार आइपुगेको छौँ। अनि नाम्चे बजारको एलिभेसन अल्टिट्युड चाहिँ 3140 रहेको छ। अनि त्यही नै हो, जस ट्रेल अति दामी सफा। अनि त्यस पछाडि त्यस्तो गाह्रो उकालो पनि होइन, तेर्सो तेर्सो नै थियो, ओह्रालो ओह्रालो ठिक्कको। अनि त्यस पछाडि या इजी थियो, जस बिगिनरहरूलाई पनि यहाँसम्म नाम्चे बजारसम्म चाहिँ इजी सक्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही नै हो। Let's explore the Namche Bazaar guys.
म नाम्चे बजारको टपमा त नभनौँ, जस अलिकति माथि आएको छु यो हेलिप्याड भएको ठाउँमा। अनि पछाडि जताततै हिमाल नै छ यहाँ। अनि यस्तो टाइम ल्याप्स खिचिदिउँ भनेर माथि आएको। दामी भ्यू देखिरहेछ यहाँबाट। यहाँबाट चाहिँ टक्कै त्यहाँनिर आमा दब्लम देखिरहेछ।
Today is our acclimatization day in Namche Bazaar. We take a short hike towards the Everest viewpoint and then return back to Namche Bazaar. The trail slowly climbs uphill. We walk calmly, breathing deeply, letting our bodies adjust to the altitude.
As we reached the Everest viewpoint, the Himalayas slowly revealed themselves. Right in front of me stands Ama Dablam, sharp, elegant and incredibly beautiful.
Alright guys, यो चाहिँ रातिको ठ्याक्कै 8, 8:30 बजेको भ्यू हो नाम्चे बजारको। म ठ्याक्कै हेलिप्याडमा छु माथि। यहाँ चाहिँ अहिले डर लागेको छैन, आउँदा यो बिच बाटोमा चाहिँ हल्का डर लागेको थियो। एक्लै छु म। खासमा म यहाँ स्टार ल्याप्स खिच्न आएको हो। अलिकति उज्यालो नै छ यो मुन लाइटले गर्दाखेरि, त्यसले गर्दा स्टार ल्याप्स अलिकति बिग्रिन पनि सक्छ। यो चिसोमा मेरो एक्लै यहाँसम्मको यत्रो डराइ डराइ आउनुको खासै फल मिल्ला जस्तो लागेको छैन, तर होप फर the best. त्यही नै हो, दामी मजाको भ्यू देखिरहेको छ यहाँ माथिबाट। यहाँ चाहिँ थोप्पो पनि डर लागेको छैन। यो बिचको बाटोमा चाहिँ अलिकति झ्याप्प उस छ क्या, यस्तो टर्निङ गरेर जानुपर्छ, अँध्यारो छ त्यहाँ चाहिँ। अनि त्यही भएर यहाँ चाहिँ जे होस् मजा आइरहेछ, वर्थ it छ यहाँबाटको भ्यू चाहिँ है। त्यस्तो दामी छ। सो मुन सिधा यहाँ माथि छ, यहाँ तल नाम्चे बजार टक्क झिलमिली छ है। यता हिमाल देखिन्छ, यहाँ हिमाल छ, हिमालमा त रातै पर्दैन यी अनि हिमालमा त रातै परेको छैन, जता हेरे पनि हिमाल उज्यालै छ। हेलिप्याडमा छु म ठ्याक्कै, अहिले चाहिँ रात पनि रहेछ है। अनि यस्तो छ, मैले त्यहाँ माथि ढुङ्गाको साइडमा राख्दैछु त्यो के अरे स्टार ल्याप्सको लागि चाहिँ, त्यही नै हो। अलराइट गाइज, आज चाहिँ हाम्रो डे 4 हो। अनि त्यस पछाडि हामी अहिले नाम्चे बजारबाट मास्तिर जाँदैछौँ र बाँकीको आइटिनरी चाहिँ दाइले भनिदिनुहुन्छ है त।
आज चाहिँ हामी दोले भन्ने ठाउँमा जाँदैछौँ। हामी करिब 1 घन्टा 1.5 घन्टा पछाडि हाम्रो टी ब्रेक हुन्छ क्याङजुमामा। त्यसपछि हाम्रो लन्च मङ्गला हो। मङ्गलाबाट हामी बिस्तारो दोले जाँदैछौँ।
आजको हाम्रो स्टे दोलेमा हुनेवाला छ नि त?
Today we are staying in Dole.
Okay okay Dai, let's move towards to Dole.
Dole, yes, Thank you.
Okay. अहिलेसम्मको बाटोको कुरा गर्नुपर्दा चाहिँ तेर्सो तेर्सो नै छ, अति दामी है, शीतल छ अहिले चाहिँ मजाको। हिँड्दै हिँड्दा चाहिँ अलिकति गर्मी हुन्छ क्या दिउँसो घाम लागेपछि चाहिँ, तर बाटो चाहिँ अहिलेसम्म चाहिँ एकदम इजिएस्ट छ है, एकदमै सजिलो छ आनन्दले।
The trail from the Namche Bazaar to Dole was truly beautiful. Every step felt slow but meaningful. On the trail, I was not thinking about the destination. I was only feeling the journey. I didn't just walk through the nature, I felt connected to myself.
के छ क्युडी? अलराइट, अहिले चाहिँ हामी ठ्याक्कै यो क्यान्जुमा भन्ने ठाउँमा चिया ब्रेक गर्दैछौँ र यहाँबाट अब 2 घन्टा जस्तो ठाडो उकालो हिँडेपछि मङ्गला डाँडामा पुगेर हामी खाना खान्छौँ। त्यही नै हो बाटो, अब चाहिँ ननस्टप उकालो छ।
देख्दा यहाँबाट म थाकिसकेँ। त्यो बाटो जान्छौँ हामी। एभरेस्ट बेस क्याम्प चाहिँ यता तलबाट जान्छ, छुट्टिन्छ, त्यही नै हो। वाउ। यहाँबाट चाहिँ अब हामी बाटो छुट्टिन्छौँ। यहाँबाट तलतिर चाहिँ एभरेस्ट बेस क्याम्प जाने हो भने यहाँबाट माथि चाहिँ गोक्यो जाने बाटो हो। र अहिलेको ठ्याक्कै म उभिरहेको ठाउँको करेन्ट एलिभेसन चाहिँ 3600 मिटर छ। र अब हामी चाहिँ यहाँबाट माथितिर जान्छौँ, त्यही नै हो। एभरेस्ट बेस क्याम्प जाने हो भने चाहिँ तलतिरबाट जानुपर्छ।
After a tea break at Kyanjuma, we slowly started climbing uphill. The trail was quiet, only our footsteps and the sound of the wind around us.
पछाडि फर्केर हेऱ्यो भने यति आनन्द लाग्छ कि म यति धेरै बाटो हिँडिसकेँ भनेर। अगाडि हेर्दा चाहिँ कहिले पुग्ने होला त्यहाँ जस्तो लाग्छ। थाकेको चाहिँ छैन, म एउटै पेसमा हिँडिरहेको छु, खिच्दै खिच्दै आनन्दले। त्यस्तो बढी थाकेको जस्तो पनि भएको छैन, एक्जस्ट त्यस्तो केही भएको छैन। अनि त्यही हो, बिच बिचमा रेस्ट गर्दै पानी सानी खाँदै हिँडिरहेको छौँ हामी। अब त्यहाँ अगाडि हामी खाना खाने ठाउँ, अनि खाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ, अनि त्यसरी निस्किन्छौँ। अब पुग्नै लाग्यो। यस्तो घुमाउरो छ क्या बाटो, यता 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 यता, त्यहाँ हुनुहुन्छ दाइहरू। यता त फेरि है, ओहो थाहा देख्न पाएको छैन कि मैले अस्ति चाहिँ होटलबाट नजिकै देखाएको थिएँ, यहाँबाट झन् नजिकै देख्न पाएदेखि चाहिँ काइता हुन्थ्यो। रेड पान्डा र स्नो लेपर्ड देख्न पाए त झन् उफ अति दामी हुन्थ्यो। त्यही नै हो। ल अहिले चाहिँ हामी खाना खान्छौँ है त, सिधै म माथि पुगेर भेट्छु तपाईँहरूलाई। वाउ, अब हामी यहाँ बसेर खाना खानेवाला छौँ। भ्यू टप 100मा 100। खाना यस्तो ठाउँमा बसेर वाउ, भ्यू त दामी छ। जस अब फोन सोन केही बेर चार्जमा राख्छु, अनि त्यस पछाडि खाना खानुपर्ने हुन्छ।
After having lunch at Mongla, we walked downhill for a while. The landscape was slowly changing as we moved forward.
Alright guys, हामी चाहिँ खाना खाएर यो 1 घन्टा जस्तो डाउनहिल तल झर्नुपर्ने रहेछ, झर्दैछौँ हामी। र तल खोलाको बगरबाट चाहिँ हामी एउटा टोटल्ली डिफ्रेन्ट ल्यान्डस्केपको भ्यालीभित्र इन्ट्रान्स गर्छौँ। र अहिले चाहिँ माथि खाना खाउन्जेलसम्म चाहिँ हामीले आमा दब्लम र खाङसेरको हिमाललाई अगाडि बनाएर हिँड्दा थियो भने अब आमा दब्लम चाहिँ उता पछाडि लुकिसक्यो र खाङसेरको हिमाल चाहिँ अब बिस्तारै पछाडि छुट्दै जान्छ। त्यही नै हो। And I can't wait to witness the beauty of Gokyo, guys. Let's go. Woo! Yeah. Alright guys, अब चाहिँ उकालो सकेर तेर्सो तेर्सो बाटो आइरहेछ। जे होस् उकालो भए पनि त्यो उकालो कटेको थाहै भएन। त्यहाँ पुरै कस्तुरी मृगहरू पुरै क्लोज कलकै त्यति नजिकैबाट त मैले केही पनि देखाएको थिएन होला। यस्तो वाइल्ड लाइफमा एक्जिस्ट गर्ने कुराहरू, डाँफे देखियो अनि कस्तुरी मृगहरू देखियो, चराहरू देखियो अरू। यस अति मजा भयो, बवाल भयो। ट्रेल अति दामी। अहिलेसम्म चाहिँ हामी सबैजना ठिक छौँ। भ्यू कुरै गर्नु पर्दैन, भ्यूको बारेमा अति दामी छ। See you guys. अब लगभग लगभग हामी आधी घन्टा जस्तो हिँडिसके पछाडि अगाडि आज हामी बस्ने ठाउँमा पुग्छौँ। See you guys there.
While walking on the trail, I started to understand life, not through words, but through silence.
The trail reminded me life is not about how fast you move, but how deeply you feel. 6-7 घन्टाको हिँडाइ पछाडि हामी ठ्याक्कै डोले भन्ने ठाउँमा आइपुग्यौँ। आज हामी यहीँ बस्छौँ डोले भन्ने ठाउँमै। त्यही नै हो, अति दामी भ्यू, पछाडि सनसेट हुन लागिरहेछ, अगाडि अब यो डोले भन्ने ठाउँ हो यो है, अति दामी। जे होस् हिँडाइ त्यस्तो रस थिएन हाम्रो, जेन्टल हिँडाइ पुरै थियो। अनि थकान त्यस्तो लागेको छैन, त्यस्तो फिल भएको छैन थकान, आराम गर्दै गर्दै आइयो। त्यही आज हामी अब यहाँ रेस्ट गर्छौँ, खाजासाजा खान्छौँ, खानासाना खान्छौँ, सुत्छौँ। त्यही नै हो गाइज। वाउ, अति दामी, यहाँसम्म अल गुड। हाम्रो लोको दाइ पुरै एक्सनमा हुनुहुन्छ।
प्रपोज गरेको रे कसैलाई?
यहाँ चाहिँ ब्याट्री चार्ज गर्नको लागि चाहिँ अलिकति समस्या छ, किनकि यहाँ सोलर पावरबाट चल्छ, बत्ती महँगो छ। त्यसैले good night.
Good night, sleep tight, don't fight.
के अरे दाइ, फेरि फेरि।
Good night, sleep tight, don't fight.
Okay ल, दाईको यही स्टेटमेन्टसँगै हामी सुत्न चाहन्छौँ। Good night, see you tomorrow.
साथीहरू, आज हामी पाँचौँ दिनको सङ्घारमा छौँ। आज हामी डोलेबाट मच्छेर्मोसम्मको यात्रा अगाडि बढाउन लागिसकेका छौँ। धन्यवाद।
From Dole, we started walk towards Machhermo. The trail was gentle and open, and the landscape felt more alpine. Trees were almost gone, and the valley looked wide and peaceful. The air felt thinner, but the mountain views made every step worth it. Up here, the mountain sets the pace. Those who listen move forward, and those who resist fall behind. So, one step at a time. उकालो बाटो सकिएर तेर्सो बाटो हिँडेको लगभग लगभग 2.5 घन्टा जति भयो हामी। अनि एउटा दामी छुट्टै ल्यान्डस्केपमा छौँ हामी अहिले चाहिँ। 360 नै हिमाल नै हिमाल छ। र अझ अर्को स्पेसल कुरा के छ भने हाम्रो ठिक सिधा अगाडि चाहिँ चोयु हिमाल छ। यो हो चोयु हिमाल। अनि यसको हाइट चाहिँ 8200 मिटर हो। ठ्याक्कै सिधा स्ट्रेट अगाडि छ। यस 360 नै हिमाल नै हिमाल छ। वाउ, अति मजा आइरहेछ। अब आधी घन्टा 35 मिनट जस्तो हिँडिसके पछाडि हामी खाना खाने ठाउँमा पुग्छौँ। अनि आजको हाम्रो स्टे पनि त्यहीँ हुनेवाला छ। Alright guys, good morning from Machhermo. अस्ति चाहिँ हामी डोले भन्ने ठाउँमा बस्यौँ र हिजो हामी मछेर्मो भन्ने ठाउँमा बस्यौँ यहाँ। अनि दुइटै झन्डै झन्डै उस्तै ठाउँ, तर यो चाहिँ अलिकति हाई अल्टिट्युडमा। अनि त्यहाँ पुगिसकेपछि खासै खिच्नलाई केही नै क्या, दुई तिनवटा तिन चारवटा होटल, अनि प्रायः सबै बन्द। अनि त्यस पछाडि खिच्यो भने टाइम ल्याप्स खिच्यो, होइन भने केही पनि नै, त्यस्तो खिच्नको लागि कन्टेन्ट केही पनि थिएन। त्यही भएर मैले खासै केही खिचिनँ पनि। र अहिले चाहिँ यस्तो चिसो छ कि म ब्रस गर्न फ्रेस हुन भनेर उठेको। ओ यहाँनिर पुरै जमिरहेछ यो, यस्तो छ यो दुइटै यस्तो कालो देखिएको मेरो हात, छ्या डढेछ क्या हात। ए पुरै जमेछ यिनीहरू। र त यसो फ्रेस भइदिउँ भनेको, केही नभए नि ब्रस चाहिँ गरिदिउँ न त भनेको, त्यो पाइएन। ठिकै छ, केही छैन, यसैमा चित्त बुझाउँला हामी। वाउ, यसमा चाहिँ अनि आज हामी गोक्यो पुग्छौँ। वाउ, त्यसको फेरि छुट्टै। अनि आज चाहिँ हामी के छ दाइ? Good morning. कति चिसो हो, ब्रस गरौँ भनेको त अनि छैन त, मन नै जमिसकेको रहेछ।
धेरै चिसो छ नि, धेरै चिसो।
अनि आज हामी गोक्यो कति बजीतिर पुग्छौँ?
आज 11:30 12 बजी।
11:30 12 बजी। खाना खानु भयो नि त?
उही हो आज।
खाना खाना, वाउ, खाना खाना हामी गोक्यो पुग्छौँ। अनि सम्भवतः सनसेट हेर्नको लागि गोक्यो री पुग्छौँ हामी आज। त्यही नै हो, बवाल हुनेवाला छ आज। चारैतिर हिमाल नै हिमाल। आँखा अलिक खाए जस्तो भयो नि तपाईँले यो हिमालको उज्यालोले?
खाए जस्तो हुन्छ नि, आँखा रातो हुन्छ।
है? धेरै उज्यालो छ है। केही छ भन्नु तपाईँले?
मलाई भन्न केही छैन, अब चिसो बेसरी नै बढेको छ, धेरै नै चिसो गाह्रो नै छ नि यति बेला।
है, अति नै।
सबै यो हिउँ जमेर बाटोमा चिप्लेर।
अब आजदेखि चाहिँ हिउँ भेटिन्छ होला बाटोमा, मतलब।
अब आज लगभग नभेटेला, भोलिदेखि भेटेला।
ओके, तपाईँ जानुहुन्छ माथि रिमा?
त्यस्तै रिमा अल्छी लागेन भने जानुपर्छ।
कति गोक्योबाट कति हिँड्नुपर्छ रिमा पुग्न?
2 घन्टा 2.5 घन्टा
2 घन्टा 2.5 घन्टा? ओहो ओहो, म त ती माथि डाँडा होला भनेको त।
नन स्टप। कहाँ रहेछ त?
ठिक छ, केही छैन। जे होस् आज हामी गोक्यो पुगेर हामी गोक्यो रीबाट, गोक्यो चाहिँ तल हो, री चाहिँ अलिकति माथि, त्यहाँबाट चाहिँ हामी सनसेट हेर्न जान्छौँ। त्यही नै हो गाइस, सी you. अब हामी ब्रेकफास्ट गर्छौँ अनि त्यसरी निस्किन्छौँ है त। राइट गाइज, आजको मेरो ब्रेकफास्टमा छ सातु, यहाँ घिउको मात्रा पनि छ, घिउ पनि छ। अनि हाम्रो के भन्छ र यसलाई तपाईँ के के चम्पा चम्फा ल
चम्फा पोरिज, चम्फा नेपालीमा भन्ने हो भने तपाईँहरूको भाषामा भन्यो भने सातु पनि
सातु, सातु चम्फा। ल आज चाहिँ हामी ब्रेकफास्टमा चम्फा खाँदैछौँ, सातु।
सातु भन्नु, सातु सातु धुल धुल भन्नु। के हो चम्फा भनेको भन्नु।
ब्रेकफास्टमा सातु छ, मिठो होला जस्तो छ क्या फेरि घिउ हालेको छ कि घिउ। साथीहरू जसोलाई त्यस्तै होइन नि फेरि है, यस्तो दामी छ कि यहाँ है। अब यो तातो सातो खाएर उकालो लागेपछि त अनि गोक्यो पुगिँदैन त, अभियसली पुगिन्छ। गोक्यो होइन, गोक्यो री चढिन्छ क्या आज यसको पावरमा। यो त एक बाटा हुँदो रहेछ त, एक बाटा। मेरो त अझै फिटिसकेकै छैन मैले। ला बत्ती कहिले खाइसक्ने यार यो, मैले कहिले खाइसक्छु मैले यति यो। ओए त्यत्तिकै राख्दिनँ त ढोका, उज्यालो आइरहेको थियो त्यही भएर। दाइ बस्नु अँ दाइ यत्रो छ, म कहाँ खाइसक्छु त। आमै हाम्रो दाइले खानुहुन्थ्यो होला नि। म आफै आत्तिरहेको थिएँ दाइ। भयो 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 भयो। थप भएको छ है यहाँ। Alright guys, खाजासाजा खाइयो, ब्रेकफास्ट भइहाल्यो। सातु म फ्रेममा आएको छु कि नै? म फ्रेममा अलि आएको छैन कि जस्तो लागिरहेछ है मलाई। Right, I think it's better now. ल अब खाजासाजा खाइहाल्यो, अब निस्किन्छ मासतिर। सातु दबारा खाइयो क्या, दबारा सातु सातु खाइयो। जस दिन एकदमै मजाले खुलेको छ होइन। अनि त्यस पछाडि तर ठ्याक्क घुम्ने बेला चाहिँ यो बेला एकदम सही हुने रहेछ क्या, न पानी पर्ने टेन्सन न केही, मौसम सही मजाले खुल्ने अलिअलि, किनकि अब मौसम नै चिसो हो, चिसो चाहिँ हुन्छ बिहान र बेलुका चाहिँ, दिउँसो हिँड्दा त खासै चिसो हुँदैन। जता पनि बस्दैछ धुलो टोपी। हामी यहाँ हिजो यति छिटै छिटै त नभनौँ, जस्ट 12 बजीतिर आइपुगेको थियौँ। त्यस पछाडि फोन सोन चार्जमा राख्थेँ मैले, खिच्नको लागि कन्टेन्ट केही थिएन खासै र मैले खिचिनँ पनि। अब आज गोक्यो पुगिन्छ, त्यही त्यस पछाडि माथि खाना खाना हामी गोक्यो पुग्छौँ। वाउ, अलराइट, हामी चाहिँ मछेर्मोबाट निस्किसक्यौँ गोक्योको लागि। यस्तो दामी ब्युटिफुल मर्निङ छ कि वाउ, टन्न दबाएर साथ खाइहालेँ मैले, थाहा भइहाल्यो तपाईँहरूलाई। अब हल्का फुटिरहेको अरे। वाउ, अब लगभग अघि नै दाइहरूले भनिहाल्नुभयो 12 बजे नभए पनि केही नभए नि हामी 1 बजीसम्म गोक्यो पुग्छौँ अनि खानासाना खान्छौँ, त्यही हो, रेस्ट गर्छौँ अनि बेलुकातिर चाहिँ सनसेट हेर्नको लागि गोक्यो रितिर उक्लिन्छौँ, त्यही नै हो। Wow, it's lovely morning. त्यो पल्लोपट्टिको डाँडा कट्ने बित्तिकै यस्तो चिसो हावा कि, यस्तो चिसो हावा कि मैले टोपी झिकेर पुरै लाउनु पर्ने भएर। अनि त्यस पछाडि हामी ठ्याक्क हिजोको जस्तो नै चोयु हिमाललाई अगाडि पारेर हिँड्दैछौँ। चोयुकै नजिकैबाट बाटो देखिरहेछ त्यहाँ, सायद हामी चोयुको एकदमै नजिकबाट जान्छौँ। हावा चाहिँ एकदमै चिसो लाग्न थालेको छ अब चाहिँ। त्यो परको डाँडा कट्ने बित्तिकै क्या तल्लोपट्टि खोलाको चिसो हावा होला। देखाइन्छ यो चोयु भयो। अनि त्यस पछाडि त्यहाँनिर बाटो देखिरहेछ, यो बाटो कता गयो, यही बाटो, यो बाटो, यो बाटो जान्छ, यो चोयु।
Like a festoon of mountains, prayer flags moves in the rhythm with the wind. Each flutter carries a wish. The Himalayas stand still, as if seated in deep meditation. Below them, rivers continue their journey, flowing without pause and never questioning the path.
Alright, यो पछाडि देखिरहेको पोइन्टबाट चाहिँ फेरि हामी छुट्टै भ्यालीमा छिरिसक्यौँ। यहाँ चाहिँ अब यहाँबाट चाहिँ पुरै बाटोभरि हिउँ नै हिउँ छ। वाउ, अब हामीलाई गोक्यो पुग्न लगभग 2 घन्टा अझै नलाग्ला कि भन्छु म। अनि यस्तो छ यता। अघि लोके दाइले भनेअनुसार गोक्यो री यो डाँडा हो भने जस्तो लाग्थ्यो मलाई, सम्भवतः केही छैन। अब जस 2 घन्टा अलिक हिँड्नु पर्दैन होला हामी गोक्यो पुग्न। त्यहाँ गएर खानासाना खाएर हामी केही बेर रेस्ट गरेर अनि बेलुका सनसेट हेर्न चाहिँ हामी त्यहाँबाट पनि 2 घन्टा जस्तो हिँडेर चाहिँ गोक्यो रीमा जान्छौँ। वाउ, ओ वाउ, मेरो दाइ, यही हो Gokyo?
Gokyo first lake.
Gokyo first lake.
Yes.
कति सानो त wow, Gokyo first lake. This is the first Gokyo lake. ठ्याक्कै अन the way पर्ने रहेछ, अति दामी। अनि त्यहाँ दुईवटा हाँस बसिरहेछ। ओ यस्तो दामी देखिरहेछ कि यहाँ गोक्योभरिमा 5वटा ताल छ, यो चाहिँ पहिलो ताल हो र तलतिरबाट आउँदाखेरि। वाउ, यो चाहिँ गोक्योको दोस्रो हिमताल हो, सेकेन्ड ग्लेसियर लेक। अनि त्यस पछाडि यस्तो दामी कि वाउ, यस्तो दामी कि म त पुरै स्पिचलेस भइसकेँ क्या। अनि आज हामी बस्ने चाहिँ ठ्याक्कै थर्ड लेकको छेउमा हो। यो चाहिँ सेकेन्ड भयो, अब जस अलिकति अगाडि जानुपर्छ। आजको हाम्रो स्टे त्यहीँ हुनेवाला छ। वाउ।
हिँडाइ पछाडि हामी ठ्याक्कै गोक्यो आइपुग्यौँ। एक दिन चाहिँ हामी नाम्चे बजारमा बस्यौँ। जे होस् 5 दिनको हिँडाइमा ठ्याक्कै गोक्यो आइपुगिन्छ, 5-6 दिनको भनौँ न। अनि this is one of my dream place. सधैँ अरूको भ्लगमा अनि फोटोजमा देखिरहेको, आज चाहिँ त्यो आफ्नै हेभी ब्याग बोकेर डिफ्रेन्ट डिफ्रेन्ट ल्यान्डस्केपहरूलाई त्यो छिचोल्दै यहाँसम्म आइपुग्दा चाहिँ यो ठाउँको चिसो हावालाई, यो चिसो पानीलाई फिल गर्न पाउँदा चाहिँ साँच्चै अति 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 दामी भाइब, मतलब खुसी लागिरहेछ मलाई। Wow, this beauty is really unparalleled guys. मैले अहिलेसम्म गरेको ट्रेकभन्दा सबैभन्दा दामी र सजिलो ट्रेक मध्येको यो ट्रेक चाहिँ म कहिले पनि बिर्सिन्न होला सायद। अमेजिङ गाइज, अमेजिङ, अति दामी। वाउ। मेरो साइडको गोक्यो लेक भइहाल्यो। अनि त्यस पछाडि आज हामी बस्ने ठाउँ चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई। यहाँ केही होटलहरू छन्, हामी त्यहीँ बस्छौँ। 3 घन्टा, 3.5 घन्टा, 4 घन्टाको हिँडाइमा हामी ठ्याक्कै गोक्यो आइपुग्यौँ। हामी ठ्याक्कै अहिले होटलमा छौँ। अब यहाँ रेस्ट गर्छौँ, खानासाना खान्छौँ। यो भ्यूले नै रिलिफ हुने खालको भ्यू छ, थकान लागेको छैन मलाई चाहिँ। ब्याग चाहिँ आज अलिकति थोरै हेभी भएको हो कि जस्तो भयो, खै कसरी हो किन थाहा छैन, तर त्यस्तो फिल चाहिँ भयो। तर बाँकी सब त ठिक छ गाइज, चियर्स। एन्ड खाना खाइसकेपछि भेट्छु तपाईँहरूलाई म। सी you there. अहिले चाहिँ चार्जमा राख्छु है त।
अब चाहिँ हामी खाना खान्छौँ, खाना खाएपछि हामी गोक्योरीमा भेट्छौँ। तपाईँले खाना यो है।
ओके, अब ठ्याक्क हामी खाना आइसकेको छ। खाना ए ओके, हुन्छ हुन्छ, खाना खान्छौँ अनि त्यस पछाडि निस्किन्छ माथि गोक्योरीतिर, एकछिन रेस्ट गरेर। त्यही नै हो, let's it. हल्का भोक लागिरहेछ। अलराइट होमिज, हामी चाहिँ खानासाना खाएर वेल रेस्ट गरेर माथि गोक्योरी जाँदैछौँ। वाह, यता हेऱ्यो भने गोक्यो लेक छ, यता हेऱ्यो भने चोयु हिमाल छ, जता हेर्दा पनि हुन्छ है। त्यो अब अलिकति थोरै ढिला भयो हामीलाई माथि रिमा जानुको लागि चाहिँ, किनकि हामी सनसेट हेर्न जान लागेको हो। सन अलरेडी सेट हुन लागिसक्यो, तर जस माथिसम्म चाहिँ पुग्छु म। सनसेट भए पनि माथिसम्म चाहिँ पुगेर आउँछु म, जसरी हुन्छ। ओके दाइ, see you in a bit. हुन्छ दाइ। अब कति हामीलाई 1 घन्टा जति लाग्छ दाइ? पुग्दैन? अब 2 घन्टा हुन त एउटा हिमालय चढे जस्तो छ हाइट पनि। अनि अमेजिङ। ओके, हामी त्यहाँ तल गएको, त्यहाँ तलबाट आएको, त्यहाँ तल पुरै अँध्यारो भइसक्यो त्यहाँ। अब त्यस्तो धेरै छैन माथि जान, लगभग 1 घन्टा, लगभग 1 घन्टा। त्यो माथि देखिरहेको, त्यो देखिरहेको डाँडा पुग्नुपर्ने हो, फ्ल्याग भएको डाँडामा। हजुर
बोलिकन माथि जानु होइन, पहिले माथि गएर बोल्नु,
ल यही हो, यही हो लास्ट, माथि गएर बोल्छु म। ओके
किनभने।
त्यही, ओके त्यही हो। म सिधै माथि गएर बोल्छु। यहाँ बोल्दाखेरि अलिकति सास स्वाँ स्वाँ हुन्छ क्या, स्वाँ स्वाँ, ओठ यस्तो चरचरी भएको कि। सिधै माथि गएर भेट्छु म। See you guys. Finally I made it to the Gokyo Ri guys. Wow, sunset हुनुभन्दा अगाडि नै म ठ्याक्कै गोक्योरी आइपुगेँ। Wow, amazing. यहाँनिर छ एभरेस्ट, यो एभरेस्ट हो है।
Wow, man, absolute amazing. Gokyo त्यहाँ तल छ, त्यहाँ तलबाट आएको हामी। ओहो, तर यहाँबाट चाहिँ अति दामी भ्यू देखिँदो रहेछ। Guys, man. Wow. Wow. Whew. Wow. अब चाहिँ जस सनसेट हुनुभन्दा अगाडि नै म गोक्यो रीको पिकमा आइपुगेँ, माथि डाँडामा। अलिकति आइस आइस छ, हेरेर हिँड्नुपर्ने हुन्छ। Wow. Guys, look at this beauty. Wow. Absolute amazing.
Gokyo Ri is not climbed for comfort, it is climbed for clarity. The air is thin and every breath is earned. While standing at Gokyo Ri, you don't feel small, you feel aligned with nature, with time, and with life itself.
ल, खिच्न पाउँदा नपाउँदै सनसेट भइहाल्यो। एकैछिनमा अँध्यारो हुन्छ फेरि यहाँ सनसेट भइसके पछाडि, बाटो कता हो फेरि। अनि खासै त्यस्तो खासै खिच्नै पाइएन। यस अहिले चाहिँ हामी तलतिर झर्दैछौँ। म यो सबैभन्दा लास्टमा तलतिर झर्ने, सबजना झरिसक्नु भयो। अलिकति इनफ टाइम भएन, अलिकति ढिला भयो अलिकति है, तर ठिक छ, केही छैन, राम्रो राम्रो खिच। कता हो बाटो यार? ओहो, बाटो परतिर छ जस्तो छ। यो चाहिँ हो बाटो, बाटै थाहा हुँदैन यहाँ त। अलिक ढिला बस्नु पनि फेरि गाह्रै छ क्या। Alright guys, good morning from Gokyo. हिजो हामी माथि गोक्यो री गएर आएको थियौँ। आज त्यस्तो वेल इनफ रेस्ट, मतलब निन्द्रा चाहिँ त्यस्तो खासै लागेन। सो त्यसले गर्दाखेरि ज्यान अलिकति अर्कै चाहिँ भइरहेछ। र फेरि हामीले हिजो सनसेट हेर्न जाने भनेको उहाँ पुग्दा ठ्याक्कै सनसेट भइसकेको थियो, त्यस्तो खासै केही खिच्न पाइएन। सो अब चाहिँ म फेरि गोक्यो रीमाथि जाँदैछु, दाइहरू पनि जाँदै हुनुहुन्छ। त्यही हो, गएर केही खिचौँ। हामी चाहिँ गोक्यो री आयौँ, हिजो पनि आएको थियौँ, आज पनि आयौँ, खिच्यौँ, रमाइलो गऱ्यौँ। त्यही हो, अति दामी भ्यू देखियो यहाँबाट। म चाहिँ यति लकी कि बेलुकाको पनि हेरेँ, बिहानको पनि हेर्न पाइयो। अब हामी तलतिर झर्छौँ, तल गोक्यो गएर खानासाना खान्छौँ, रेस्ट गरेर अनि आजको गन्तव्यतिर लाग्छौँ। त्यही नै हो, यस गोक्यो री चाहिँ दुईचोटि उक्लियो, खुसी लाग्यो मलाई। हामीले चाहिँ टक्क भर्खरै गोक्योमा खानासाना खायौँ र आज चाहिँ हामी थाङनाङ भन्ने गाउँमा भन्ने ठाउँसम्म जान्छौँ, यदि म गलत छैन भने ठाङनाङ नै हुनुपर्छ। र अनि आज चाहिँ बाटो अलिकति अप्ठ्यारो छ, ग्लेसियरको बाटो छ, खमफ्रम कि खमफ्रम लगाएर चाहिँ पुरै जानुपर्ने हुन्छ। फेरि आजको बाटो अलिकति झुकिने खालको पनि छ, त्यही भएर म पछाडि बस्न चाहन्न, हराउन चाहन्न स्पेसल्ली। सी you guys, आजको बाटो अप्ठ्यारो छ। यस्तो हावा चलिरहेको, यस्तो हावा चलिरहेको। यो ग्लेसियर अब कट्नु पर्ने छ हामीले। रिस्की रिस्की छ बाटो चाहिँ, ग्लेसियर अलिकति रिस्की नै हुन्छ। बाटो यहाँ चिप्लो छ, त्यसमाथि ओह्रालो पनि छ। भ्यू अमेजिङ पनि छ, अनि त्यसमाथि साथसाथै रिस्की पनि छ। ओह्रालो छ क्या, ओह्रालोमा त्यसमाथि आइस छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो पनि छ। अब आज फेरि आज यस्तो हावा चलिरहेको, हिजो अस्ति हावै चलिरहेको थिएन, आज चाहिँ हावा चलिरहेको छ। रियल एडभेन्चर बिगन गाइस। अति अति एडभेन्चर अब चाहिँ सुरु भयो है। Oh my goodness. देख्दा चाहिँ क्या इजी लागिरह्यो होला यो है, तर यो सबै आइस नै आइस छ क्या है। यो बाटो एकदमै आइस आइस छ। म चाहिँ यता यताबाट जान्छु, माटो छ यता चाहिँ। ओए यो खमफ्रम नगाडिन सक्छ क्या यस्तो त्यो यो यस्तोमा बरु माटो माटै जान्छु। Yeah, easy peasy lemon squeezy त म भन्दिनँ, गाह्रै छ यो। फेरि लडियो भने सिधै त्यस्तोमा ठोकिन्छ क्या, ढुङ्गा पनि ठोकिन्छ त्यहाँ, त्यस्तो साह्रो आइस पनि छ। यतैबाट जान्छु यार। My goodness, really? ग्लेसियरको चाहिँ के छ भन्दाखेरि हरेक वर्षहरू प्राय ग्लेसियरले बाटो चेन्ज गरेर हुन्छ क्या, पड्किन्छ ग्लेसियरहरू, कतिखेर कहाँ भाँसेर ताल पर्छ भन्ने थाहै हुँदैन क्या। त्यही भएर चाहिँ ग्लेसियर अलिकति रिस्की हुन्छ। Careful.
Careful's my middle name.
Sorry?
Careful is my middle name.
Really?
My name's Stephen Careful Gregory.
Oh wow.
चाहिँ सक्यो, अब ग्लेसियर काट्यौँ हामीले।
Good morning from Thangnak. आज चाहिँ हाम्रो यो इन्टायर ट्रिपभरिको सबैभन्दा लामो हिँडाइ हुनेवाला। आज हामी चोला पास गर्नेवाला छौँ। अनि चोला माथि चोलाको हाइट चाहिँ 5420 मिटर रहेको छ। एक पोइन्टमा हामी सबैभन्दा पिकमा पुग्छौँ। जसबाट उकालो र ओह्रालो छ, त्यसमाथि आइस। आज सबैभन्दा धेरै हिँडाइ पनि अनि त्यस पछाडि अलिकति हिजोकै जस्तो बाटो थियो, आइस आइस भएको बाटो छ रे भन्ने सुनिरहेको छ। सो अब आज धेरै नै हिँड्नुपर्छ, कति लगभग लगभग 6.5 घन्टा 7 घन्टा जस्तो हिँड्नुपर्छ होला हामी। त्यही नै गाइस, आज हामी अलिकति छिटै नै निस्किँदैछौँ। See you guys.
Alright guys, यस्तो दामी भ्यालीबाट हामी हिँड्दैछौँ कि अहिले चाहिँ यो भ्याली यस्तो चिसो हावा चलिरहेछ कि यहाँ, ओ यस्तो बाफ भरिने यो चस्मा, यस्तो चिसो हावा चलिरहेछ, कतिखेर घाम भेटियो होला। अब चाहिँ हामी ठ्याक्कै त्यो देखिरहेको ग्यापबाट सर्लक्क उता छिर्नेछौँ। अति दामी हो, पुरै हिमालमै। वाउ, ठ्याक्कै यो ग्यापबाट उता छिर्छौँ हामी। अति दामी भइरहेछ। ठ्याक्कै यो देखिरहेको ग्यापबाट जाने हो हामी यो उकालो। ओहो, सुरुमा त मैले यताबाट होइन होला जस्तो लाग्थ्यो, तर यहाँ यस्तो यस्तो यो बाटो हुँदै हुँदै जाने हो, यो बाटो हुँदै ए यसरी यसरी माथि। यो ट्रेकभरिको बेस्ट पार्ट हुनेवाला छ यो है, मकै भटास दाइले सबै पोख्नु भयो।
मजाले पोखेर दुर्घटनाग्रस्त सबै बाहिर गएको जानकारी। हरिलाई पर्फ्युम लाउने वाला भइगयो नि।
हेर मकै ए
लाउनु नि गोजीमा।
ट्रेकभरिको सबभन्दा बेस्ट पार्ट यही हुनेवाला छ गाइस। वाउ, हामी यो पिकको चाहिँ ठ्याक्कै आधी बाटोसम्म आइपुग्यौँ होला। अब यहाँबाट देखिरहेको भाग आधी, ठ्याक्कै आधी छ। हामी यहाँबाट बसेको ठाउँबाट यतापट्टि चौतारा जस्तो छ, बिसाउने ठाउँ यस्तो छ। अब हिँड्नुपर्ने चाहिँ यति यहाँबाट यो माथि जानुपर्ने छ, यहाँबाट। जस मजा आइरहेछ है, अति मजा आइरहेछ। के अरे दाइ?
झरेको पात झैँ भो उदास मेरो जिन्दगी।
अरे वाह, स्वर त एकदम ठिकैको छ त तपाईँको स्वर दादा। पहिला के गर्नुहुन्थ्यो क्या पहिला? मतलब
गायक क्षेत्रमा प्रख्यातै व्यक्तित्व हुँ।
ए हो र?
अहिले चाहिँ ट्रेकिङ क्षेत्रमा लागेर अलि जिन्दगी ल्याङफ्याङ भएको छ।
फाइनल्ली एउटा क्रेजिएस्ट उकालो सकिएर चाहिँ हामी ठ्याक्कै चोलापास आइपुगिसकेका छौँ। र चोलापासको हाइट चाहिँ 5420 मिटर रहेको छ। यो उकालोले चाहिँ मुटु र फोक्सोको राम्रो टेस्ट गर्ने रहेछ है। बरु 10 सेकेन्ड 15 सेकेन्ड रेस्ट गरेर पाइला चाल्दा ठिक, रेगुलरभन्दा 1 सेकेन्ड पनि पाइला अगाडि छिटो चाल्यो भनेदेखि मुटु र फोक्सोको अनि मुटु र फोक्सोको राम्रो टेस्ट हुने रहेछ, त्यही भनेर लागिरहेको थिएँ म। तर जे होस् फाइनली आइपुग्यो। This is the view from Chola Pass guys. अब हामी जानुपर्ने बाटो चाहिँ तल देखिरहेको हो, पुरै जमेको ताल जस्तो छ। र त्यहाँभन्दा पनि यहाँबाट झर्ने बाटो चाहिँ एकदमै रिस्की छ। उहु, यस्तो आइस नै आइस छ। त्यस पछाडि म यतापट्टिबाट गएर यसरी यताबाट यो बाटो झरेर यसरी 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 त्यहाँ जानुपर्छ। दाइहरू गइसक्नु भयो। सो सी you अहिले तल है त गाइस। यस्ता नाथे रिस्की हुन्छ सुजनको लागि। इजी पिजी लेमन स्क्विजी भन्छन् क्या, हाम्रो टोलीको एउटा उस नै छ क्या। ए डोरी त भित्र पो गएछ त यार, त्यस्तो इजी पिजी पनि छैन क्या साथीहरू है। यो पुरै माथिदेखि हिउँ छ स्लोप, अनि यहाँ पुरै पहरो जस्तो क्या, यस्तो मतलब यो भित्र खोक्रो छ जस्तो क्या, यहाँभित्र चाहिँ पुरै ग्लेसियर बगिरहेको जसरी आवाज आइरह। अनि हो अहिले मस्त घाम लागिरहेछ, यो पग्लिरहेको हुनसक्छ, हुनोस्, जो जतिखेर पनि जति बेला पनि छिर्न सक्छ क्या। हो यहाँ कोही हुनुहुन्न अगाडि, म मात्रै छु, दाईहरू धेरै पर पुगिसक्नु भएछ। ल खाजा ब्रेकमा हाम्रो छ यहाँ आलु, यहाँ छ चाउचाउ। कस्तो छ यसमा हाल्नु त अलिकति चाना।
मकै खाइसक्यो, खाने चाहिँ छ।
ए मकै पनि रहेछ त।
बिस्कुट पनि छ।
धन्यवाद। अँ भयो भयो भयो, यहाँ यस्तो बनाएर खानु पऱ्यो भनेर हो क्या।
खाने।
ल के भन्छ यो ठाउँलाई?
हजुर, यो त चोला पास भन्ने कुरो भन्छ नि।
चोला पास।
यो ठाउँको नामै छैन, यो तल गएपछि बेस क्याम्प।
यो चोला पासभन्दा अलिकति तल हाम्रो खाजा ब्रेक हुँदैछ। अन्डा छ यहाँ, मकै छ, चाउचाउ छ,
आलु छ।
मकै त मैसँग छ नि। लोकल त त्यो दाँत झर्छ अहिले।
झर्छ झर्छ दाँत झर्छ।
कस्तो दाँत झर्छ।
मकै खोलेको कि एकपट्टिबाट चुन्डो चाहिँ सबै भरेर
मकै चाहिँ सब पोखेर
हेर्नु पर्दैन त।
किन मकै खाइ हुँदैछ यहाँ। आलु चाहिँ चाँडै सकिसक्यो।
कता
यस्तो यस्तो दामी भ्यूमा बल्ल रिलिफ भयो।
यता साइडको जिपर भनेको।
बिस्कुट पनि छ यहाँ, चाउचाउ भर्खर सकियो, मकै छ यहाँ, मजा आइरहेको मजा। तपाईँहरू कसरी आइपुग्नु भयो?
हजुर, हामी त अघि अहिले कति बजिरहेको छ?
तपाईँहरू कसरी आइपुग्नु भयो? अहिले कति बजिरहेको छ?
हामी त यहाँ 10:30तिर आइपुग्यो होला।
10:30 होइन?
हो,
कति बज्यो अहिले? छाया हेरेर पत्ता नआउँदो।
3 घन्टा बस्यो यहाँ।
ल अब हामी खाजा खान्छौँ अनि त्यसरी निस्किन्छौँ। अब कति घन्टा लाग्छ तल पुग्न?
2:30।
अब 2:30। आज बस्ने ठाउँको नाम के हो अरे?
जोङ्ला।
जोङ्ला। जोङ्ला भन्ने ठाउँमा गएर बस्छौँ। 2 घन्टा 2.5 घन्टा लाग्छ। See you guys. काल्पनिक कथाको एकदमै मिठो अंशमा पनि यस्तो ठाउँ चाहिँ हुँदैन होला जुन ठाउँमा चाहिँ म अहिले हिँड्दैछु। यस्तो दामी भ्याली छ कि गाइज यो। Look at this beauty. Wow. चारैतिर हिमाल नै हिमाल छ। अहिलेसम्म ट्रेक गरेको मध्ये सबैभन्दा ब्युटिफुल भ्याली चाहिँ मलाई यो लाग्यो। वाउ, हिमाल त यति नजिकै छ कि यसरी टक्क छुन मिल्ने टाइपको। हामी झन्डै झन्डै 5.5-6 घन्टाको हिँडाइमा जोङ्ला भन्ने ठाउँमा आइपुगेको छौँ। यसको अल्टिट्युड चाहिँ 4830 मिटर हो। अति दामी। यसको यहाँ पुरै एरियल भ्यू 360 नै हिमाल नै हिमाल छ। अनि ठ्याक्कै यहाँ मेरो पछाडि देखिरहेको चाहिँ आमा दब्लम हो। अर्को साइडबाट चाहिँ छुट्टै युनिक टाइपको देखिन्थ्यो, यताबाट फेरि अर्कै देखिँदो रहेछ। Wow.
The distance from Dzongla to Lobuche wasn't that far, so we didn't rush. We moved slowly, taking in the raw beauty around us, open valleys and glacier resting quietly below. As Lobuche came into sight, small and quiet in this vast landscape, we spent the night in Lobuche, resting and preparing for the days ahead.
Well, guys, good morning from Lobuche. हामी चाहिँ हिजो जोङ्लाबाट यहाँ आइपुगेको थियौँ करिब 2.5 घन्टा 3 घन्टाको हिँडाइमा। अनि हिजोको भ्लग चाहिँ मैले टोटली स्किप गरिदिएँ किनकि त्यही सधैँ एउटै ल्यान्डस्केप त्यही एउटै कुराहरू देखिरहेको थियो। सो बोरिङ नहोस् भनेर हिजोको पार्ट चाहिँ मैले टोटली स्किप नै गरिदिएँ। केही केही क्लिपहरू यहाँ आइसके पछाडि बेलुका सनसेट राम्रो देखाएको थियो त्यो खिचेँ। अनि उता आउँदाखेरि एउटा ग्लेसियरले कस्तो दामी देखाएको थियो त्यो खिचेँ। त्यो होस्। अनि आजको हिँडाइ चाहिँ अलिकति लामो हुनेवाला छ। आज हामी यहाँबाट गोरक्षे गएर गोरक्षेबाट चाहिँ हामी माथि कालापत्थर जान्छौँ, खानासाना खाएर गोरक्षेमा खाना खाएर हामी कालापत्थर बेलुका सनसेट हेर्न जाने कुरो छ। आजको हिँडाइ चाहिँ अलिकति लामो हुन्छ हिजोको भन्दा, जे होस् हिजोको भन्दा अलिक धेरै नै लामो हुन्छ आज चाहिँ। सो त्यही नै हो, अहिलेसम्म चाहिँ जे होस् अति मजा भइरहेछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि
यो भिडियो हेरेर वा अरू कुनै जोसुकैको पनि भिडियो हेरेर तपाईँहरू पनि यसरी नै घुम्न जाँदै हुनुहुन्छ, ट्रेक जाँदै हुनुहुन्छ, स्पेसल्ली हाई अल्टिट्युडमा भने चाहिँ सो प्रपरली रेडी भएर जानु होला। लाइक त्यो अब ए त्यो त गएछ म अनि पुगिहाल्छु नि भन्ने जसरी चाहिँ त्यो मेन्टालिटीले चाहिँ नजानु होला। मेडिसिन, प्रपर गियरहरू होइन, अनि ट्रेकमा चाहिँ मस्त पानी पिराउनु होला जाँदाखेरि चाहिँ। अनि स्पेसल्ली जाँदाखेरि चाहिँ ग्रुपसँग जानु होला अथवा गाइडसँग जानु होला। अनि मैले हिजो ठ्याक्कै यहाँ आउँदाखेरि देखेको थिएँ क्या, बिचरा उहाँलाई लेक लागिरहेको रहेछ, घोडामा अड्डिन पनि सक्नु भएको थिएन क्या उहाँ, यसरी त्यो लड्न खोजिरहनु भएको थियो। सो गाह्रो हुन्छ, ग्रुपमा आउनु होला, यस्तो ठाउँमा फोन लाग्दैन फेरि, सो अलिक गाह्रो हुन्छ त्यस्तो भयो भने चाहिँ। सो ट्रेक भनेको चाहिँ राम्रोसँग गर्न जाने भने चाहिँ एउटा हिलिङ प्रोसेस पनि हो, अनि फेरि होइन हेलचेक्र्याइँ गर्ने हो भने चाहिँ आफ्नै बडीलाई टर्चर दिनु पनि हो। सो अनि लेक लाग्दा लाग्दै पनि हेलचेक्र्याइँ गरेर ए म सकिहाल्छु नि भन्ने टाइपले गऱ्यो भने चाहिँ त्यो एउटा पोइन्टमा पुगेर पनि पुस गऱ्यो भने चाहिँ आफैले आफूलाई मृत्युको मुखमा धकेल्नु हो त्यो चाहिँ। सो यस्तो हाई अल्टिट्युडमा चाहिँ अलिकति केयरफुल हुनु नै बेस्ट हुन्छ। म त्यस्तो प्रो ट्रेकर्स त होइन, तर यति टिप्स चाहिँ दिँदा फरक नपर्ला। त्यही नै हो गाइज, आजको हिँडाइ अलिकति लामो हुनेवाला छ। See you, let's hit the trek, sorry, let's hit the trail. Walking from Lobuche to Gorakshep felt different, as if I had stepped out of reality and into a dream. Beside me, the Khumbu Glacier stretched endlessly, a reminder of how small truly I was. This trail didn't just lead to Gorakshep, it led to belief. I knew that this path stood Everest Base Camp, a place where climbers began their fight with the impossible.
Well, alright guys, हामी चाहिँ लबुचेबाट लगभग 3 घन्टाको हिँडाइमा ठ्याक्कै गोरक्षेप आइपुगेको थियौँ। आएर खानासाना खाएर रेस्ट गरेर फोन सोन चार्जमा राखेर अहिले चाहिँ हामी ठ्याक्क माथि कालापत्थर जाँदैछौँ। अनि मैले यो कुरा चाहिँ अगाडि नै मेन्सन गरिसकेँ कि हाम्रो यो इन्टायर ट्रिपभरिको सबैभन्दा हाइएस्ट पोइन्ट हो यो कालापत्थर चाहिँ, जसको एल्टिट्युड चाहिँ 5545 मिटर रहेको छ। सो त्यही नै हो, भ्यू जति हिँड्यो त्यति झन् दामी दामी हुँदैछ। So excited guys, almost there guys. अब लगभग लगभग 10% जस्तो मात्रै बाँकी छ। Wow, look at this view guys. Wow, really amazing. अलिक चिसो छ, ज्याकेट डाउन ज्याकेटै लगाए पनि चिसो भइरहेछ मलाई चाहिँ। हिँड्ने बाटो पुरै यस्तो छ, त्यहाँ माथि हो 0.5मा राखेर अलिकति टाढा देखिरहेछ। लगभग अब आइपुग्यो। ल करिब करिब 2 घन्टाको हिँडाइ पछाडि म ठ्याक्कै कालापत्थरको पिकमा आइपुगेको छु। The view from here is really amazing guys. Wow, look at this beauty. 10 दिनको ट्रेक पछाडि, 10 दिन त नभनौँ, 9 दिनको ट्रेक पछाडि फाइनली म कालापत्थरको पिकमा छु। अब ट्रेक लगभग लगभग सकिसकेछ। अब भोलि बिहानको हामी एभरेस्ट बेस क्याम्प जान्छौँ होला, त्यहाँबाट ट्रिप सकियो। अति दामी, वाउ, अति मजा आइरहेछ। यो चाहिँ एकदमै लाइफ टाइम एक्सपिरियन्स हो मेरो लागि चाहिँ। मैले सोचेको थिइनँ कि यति दामी ठाउँमा म यसरी बसेर भ्लग बनाउँछु एक दिन भनेर, तर वाह गाइज, Just look at this. Wow. Yeah. जता हेरे पनि हिमाल नै हिमाल छ। के भन्ने म त खै के भन्ने आएन। जस एभरेस्ट यहाँ छ साथीहरू है, एकदमै नजिक छ एभरेस्ट। खुम्बु आइसफल यहाँ छ।
Above it all, rising quietly into the sky, Kala Patthar, the final test and the final viewpoint where Everest reveals herself in full glory.
ल फाइनली कालापत्थर पिकबाट हामी फर्किँदैछौँ। साथमा हुनुहुन्छ मेरो प्यारो, अत्यन्तै प्यारो आत्मीय दाई छिरिङ दाई। भिडियोमा व्यस्त हुनुहुन्छ मेरो दाई, उहाँलाई एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। दादा के भन्न चाहनुहुन्छ? दादाको यति काफी। ओके ल जस अति रमाइलो भयो। भोलि चाहिँ अब हामी बेस क्याम्प जान्छौँ अनि त्यस पछाडि लगभग लगभग हाम्रो ट्रिप अलमोस्ट सकिसकेको छ। So see you guys. Look at this beauty, guys. Oh my goodness. What a golden hour क्या अब। न तल झर्नु न यहीँ बस्नु, हात यस्तो चिसो छ कि हात पन्जै लाए पनि चिसो छ क्या। Wow guys, look at this. Alright guys, good morning from Gorakse. आज चाहिँ 11औँ दिन हो र अहिले चाहिँ हामी ठ्याक्क बिहानै उठेर एभरेस्ट बेस क्याम्प जाँदैछौँ र यही नै हो हाम्रो आजको मतलब डेस्टिनेसन अन्तिम अन्तिम भइसकेको छ। एभरेस्ट बेस क्याम्प नै हाम्रो भ्लग त्यहीँ टुङ्गिन्छ होला सायदै सम्भवतः। जे होस् अति रमाइलो भयो। अहिले चाहिँ बेस क्याम्प छौँ। See you guys. 11 दिनको यात्रा पछाडि, हिँडाइ पछाडि भनौँ, ठ्याक्कै हामी एभरेस्ट बेस क्याम्प आइपुगेको छौँ चोला पास गरेर। अति दामी फिलिङ थियो। वाउ गाइज, यो एउटा लाइफ टाइम एक्सपिरियन्स हो। अनि यसको एल्टिट्युड चाहिँ 5364 मिटर छ। वाउ, खुसीको कुनै सीमा नै छैन। जे होस् अति दामी भयो, मजा भयो। स्पेसल्ली हाम्रो छिरिङ दाई, अर्जुन दाई, तेन्जिङ दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
तर मेरो नाम चाहिँ उल्लेख भएन, किन होला?
अनि हाम्रो लोके दाईलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
Group photo.
Wow guys, धेरै मजा आइरहेछ। जे होस् अब चाहिँ म निस्किन्छु अनि त्यस पछाडि I will see you in another episode guys. Until then take care, see you.